कञ्चनपुरको बेदकोट नगरपालिकाको एक आधारभूत स्वास्थ्य केन्द्रको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। सोमबार बेदकोट नगरपालिका 5 धरमपुरमा रहेको आधारभूत स्वास्थ्य केन्द्रको कार्यक्रमका प्रमुख अतिथि एवं बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीले उद्घाटन गर्नुभएको छ। चार कोठे भवनबाट अहिले वडा कार्यालयले सेवा दिने भएको छ भने स्वास्थ्यले अर्को भवनबाट सेवा दिने भएको छ। स्वास्थ्य सेवा अब पहिलेकै वडाको भवनबाट प्रदान गरिने भएको हो। 2079 वैशाख 27 गते नगर उपप्रमुखले शिलान्यास गर्नुभएको उक्त भवन एक वर्षमै निर्माण सम्पन्न भएर हस्तान्तरण गरिएको छ। 40 लाखमा सम्पन्न भएको उक्त भवनले अबदेखि सेवाग्राहीहरूलाई नियमित सेवा प्रदान गर्ने भएको छ। कार्यक्रममा आफ्नो भनाइ राख्दै नगर उपप्रमुख जोशीले पहिलेको स्वास्थ्य भवनबाट सेवा प्रदान गर्न समस्या भएको हुँदा अब वडा कार्यालयले यो नयाँ भवनमा आएपछि पुरानो भवनमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा सहज हुने बताउनुभयो।
कार्यक्रम निर्माण व्यवसायीले छिटोभन्दा छिटो भवन निर्माण गरेर देखाउनु भयो। सूर्यबहादुर चन्दज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्ता निर्माण व्यवसायीहरू यो सम्मान जुन हामीले गर्यौँ, एउटा सल ओढाएका छौँ र अन्य यो देशभरि नै यो चर्चा छाओस् कि निर्माण व्यवसायीले राम्ररी काम गर्यो भने यसरी सक्दो अनुसारको फुलटिपी फुलकी स्या भने जस्तै जत्रो सक्यो त्यस्तो एक रुपियाँको पनि सम्मान भनेपछि सम्मान हो, त्यस्तो सम्मान सबै निर्माण व्यवसायीहरूले पाउनुहुनेछ। यो मेसेज देशभर नै छाओस्, यो शुभकामना दिन चाहन्छु र यो खुसी लागेको छ। सबभन्दा ठुलो कुरा त इस्टिमेट भन्दा पनि बढी काम गरेको छ। हामी अनुगमन गर्न आउँदा त्यो भेटाएका थियौँ। एउटा खुसी त्यसमा लागेको छ। अर्को खुसी के लागेको छ भने यहाँ जुन शिलालेखमा नाम अङ्कित भएका छन् त्यो सेवा समावेशीका आधारमा लोकतान्त्रिक अभ्यासमा सबैको पदीय दायित्व हुन्छ, जिम्मेवारी हुन्छ र ससम्मानित तरिकाले सबैलाई अनुसरण गर्नुपर्दछ भन्ने प्रक्रिया जुन वडा नम्बर 5 वडा अध्यक्षज्यूको समितिले यहाँका कर्मचारी मित्रहरूले देखाएको छ। महिलाको पनि प्रतिनिधित्व जुन छ त्यसलाई पनि अभिलेखीकरण गर्नुपर्दछ ताकि भोलि ऊर्जा बढ्दै जाओस्, प्रशंसा बढ्दै जाओस् र सकारात्मक भावले ऊर्जावान भएर काम गर्न सकुन् भन्ने उदाहरण यो 5 नम्बर वडाले दिएको छ। शक्ति बिना शिव अधुरो छ, शक्ति नभयो भने शिव अधुरो छ भन्ने कुरा अब तपाईहरुलाई मैले व्यक्त गर्नु भन्दा पनि पुराणहरूमा लेखिएका अङ्कित भएका कुरा हुन्। पहिला जननीको नाम आउँछ, आमाको नाम सबभन्दा ठुलो छ। त्यही भएर नगरमा पनि उपमेयरमा महिला छ, मेयरमा प्रमुख मेयर हुनुहुन्छ, उपमेयरमा उपप्रमुख हुनुहुन्छ भने दुवैको सामिप्यतामा सहयात्रामा नगर चलिराखेको छ भने कुनै पनि ठाउँमा यस्ता उदाहरणहरू अभिलेखीकरण गरेर पनि उदाहरण दिन सक्यौँ भने राष्ट्रलाई टेवा पुग्दछ। भोट माग्ने बेला महिलालाई सबैलाई सहभागी गराउने, भोट माग्ने काम गर्ने ठाउँमा पनि महिला अग्रणी भूमिकामा जानुपर्ने, सङ्घर्ष गर्नुपर्ने, परिवारमा पनि बच्चा जन्माउनदेखि लिएर हुर्काउन्जेलसम्म पहिलो पाठशाला आमा बन्नुपर्ने, आमाका नाम दिँदाखेरि, जननीका नाम दिँदाखेरि, महिलाको नाम दिँदाखेरि त्यहाँनिर पूर्ण विराम लाग्ने र अगाडि बढ्न नसकिने जुन अभ्यास छ, सामाजिक अभ्यास छ, पुरुषसत्तात्मक धारणा बोकेको समाज छ, त्यो समाजलाई चिर्दै फाड्दै आज यो उदाहरण दिनुभएको छ। वडा नम्बर 5 प्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म तुलसी जोशीको नाम आयो भनेर म धन्यवाद दिइरहेको छु। त्यहाँ शक्तिको नाम आएको छ, महिलाको पनि नाम आएको छ, पदमा भएको हुनाले ऊ पनि स्वाभाविक रूपमा यो अधिकार राख्दछ भन्ने उदाहरण उहाँले दिनुभएको छ। त्यही भएर यस्ता यस्ता नामहरू अबका दिनमा पनि र आगामी दिनमा कुनै त्रुटि भएको छ भने अबका दिनमा पनि हामी हुला नहुला यो प्रक्रियालाई सबै ठाउँमा फलो गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै त्यो कुरामा पनि म एकदमै खुसी हर्षित भएकी छु। भर्खरै हाम्रो 1 गतेका दिन बच्चा पनि जन्मेको छ, त्यो अझ शुभ अवसर हो। त्यही भएर हामीले बर्थिङ सेन्टर यहाँ राखेको सञ्चालन गरेको हुनाले अप्ठ्यारो हुने थियो यदि यो बिल्डिङ नभइदिएको भए। आवश्यकता सानोले पनि ठुलो काम गर्न सक्दछ। आवश्यकता त धेरै छन्, धेरै परिपूर्ति गर्न नसके पनि सानै कुराले पनि ठुलो काम गर्दछ भन्ने उदाहरण यो बिल्डिङले दिएको छ। आज वडा कार्यालय यहाँ सर्यो भने त्यो बर्थिङ सेन्टरलाई हुने जति पनि समस्याहरू छन् त्यो निराकरण हुन सक्छ यो बिल्डिङका कारणले। म यहाँ अवगत गराउन चाहन्छु।
यो 79-80 को योजना हाम्रो यो चाहिँ समयमै सम्पन्न भएको। यसमा त अप्ठ्यारो विषय भएन। अब हामीले यो स्वास्थ्य भवन भए पनि हामीले वडा कार्यालय सञ्चालन गर्ने चाहिँ निर्णय गरेको, किन स्वास्थ्य उतातिर ल्याब लगायत हाम्रो अनमी सिस्टरहरू र हाम्रो अयाको सरहरूको 3टा रुम अलग्गै त्यहाँ उता छ।
हामीलाई अहिले वडा भनेर सञ्चालन गर्ने भनेको अस्थायी रूपमा वडा हो, तर भवन चाहिँ स्वास्थ्यकै। अब त काम गर्नु त सजिलो त भइहाल्यो। उतातिर के थियो भने दुई चारजना सेवाग्राहीको अलि हुल भनौँ न डेलिगेसन या भेटघाटहरू या साथीहरूको आइहाल्यो भने ठ्याक्क अप्ठ्यारो भइहाल्ने थियो, एकदमै साँघुरो ठाउँ थियो। अब यहाँ त्यो चाहिँ प्रशस्त ठाउँ हुन्छ हामी कहाँ। र यसको अझै तमाम कामहरू बाँकी छ, बाहिरपट्टि यो खाल्टो खुल्टीहरू भनौँ न लगायतको विभिन्न कामहरू अझ बाँकी नै छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।